नमस्कार साथीहरू, welcome to my channel मनोसामाजिक सहायता नेपालमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म मनोविद पूजन शर्मा। आज हामी फर्गिभनेस एक्सर्साइजको बारेमा कुरा गर्छौँ। फर्गिभनेस भनेको क्षमा दिनु। यदि कसैको कारणले गर्दा तपाईँको चित्त दुखेको छ, तपाईँको मन दुखेको छ, मन रोएको छ र तपाईँ एकदमै निराश हुनुभएको छ, प्रोडक्टिभ काम गर्न सकिरहनु भएको छैन भने आजैबाट यो स्टेप्सहरू फलो गर्नुहोस् र आफ्नो लाइफलाई ब्रान्ड न्यू वेमा चाहिँ जिउन सक्नुहुन्छ है त। सो त्यसको लागि हामीले केही स्टेप्सहरू फलो गर्न सक्छौँ र त्यो स्टेप्सहरू कसरी गर्ने म तपाईँहरूलाई सिकाउँछु। आउनुहोस्, यो स्टेप्सहरू फलो गरौँ र आफूले गल्ती गरेको भए आफूलाई क्षमा दिउँ, अरूले गल्ती गरेको भए अरूलाई क्षमा दिउँ र मानसिक स्वास्थ्यलाई सुदृढ बनाऊ, स्वस्थ बनाऊ। सो फर्स्टमा नम्बर 1 स्टेप्स चाहिँ के हो त भन्दा के गर्ने, पेपर र पेन लिने है, जस्तो मैले लिएँ है। अब एउटा मैले नम्बर 1मा के गरेँ, पेपर र पेन लिएँ। नम्बर 2मा म के गर्छु भने, अब नम्बर 2मा मैले के गर्नु पर्यो, जुन त मलाई दुःख दिएको घटना, जुनले मेरो मन हर्ट भएको छ, त्यसलाई म के गर्छु, व्याख्यान गर्छु। त्यसलाई म के गर्छु, डिस्क्राइब गर्छु, त्यसलाई म इलाबोरेट गर्छु र त्यहाँ लेख्छु है। सो नम्बर 3मा म के गर्छु, नम्बर 3मा म हरेक दुईवटा कोलम बनाउँछु, हरेक नाम, हरेक नामपछि आउने त्यो विचार र त्यो भावनालाई म के गर्छु, नेम दिन्छु। हरेक भावनालाई म नेम दिन्छु। ए भन्ने व्यक्तिले मेरो सरी, ए भन्ने व्यक्तिले मेरो मन दुखायो, त्यो व्यक्तिप्रति मेरो कस्तो विचार आएको छ हैन, त्यो लेख्छु। त्यसपछि भावना, कस्तो भावना आएको छ, feeling uneasy, feeling difficult, feeling distress हैन, एकदमै धोका भएको आभास गरेको छु, एकदम निराशावादी फिल गरिरहेको छु, एकदमै के गरौँ कसो गरौँ भएको आभास भएको छ हैन। अनि त्यस्तै गरेर अब के हुन्छ तपाईँलाई हैन, रिसाएको दुखी भएको जे छ त्यो सबै सर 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 तपाईँले के गर्नु पर्यो, लेख्नु पर्यो। हरेक भावना तपाईँले लेख्नु पर्यो है त। त्यो व्यक्ति जस्तो एबिसिडी नामहरू भयो, त्यस्तै गरेर विचार के आउँछ त्यो व्यक्तिप्रतिको र भावना के आउँछ त्यो लेख्ने है त। सो नम्बर 4मा, नम्बर 4thमा हामी के गर्छौँ, यस्तो सोच्दा हामीलाई कस्तो भयो, अब हामी सोध्छौँ, अभियसली त्यहाँ सबै कुरा नेगेटिभ आइरहेछ, हाम्रो मन के हुन्छ, निराशा, उदासीन, दुखी हुन्छ है, त्यो हामी फिल गर्छौँ। अब त्यो फिल गर्नुहोस् नम्बर 4thमा चाहिँ। अब नम्बर 5thमा के गर्नुहोस् भने आँखा बन्द गर्नुहोस्, गहिरो लामो श्वास लिनुहोस्, त्यसपछि हरेक व्यक्तिलाई सम्झँदै उसको नाम लिँदै उसलाई I forgive you, I forgive you भनेर क्षमा दिनुहोस्। अल्टरनेटिभली यदि आफ्नो कारणले गर्दा, मेरो कारणले उसको चित्त दुख्यो भनेर आफ्नो पनि मन दुखिरहेछ भने आफूलाई पनि क्षमा दिनुहोस्, I forgive myself. यसरी तपाईँले सम्झँदै त्यो उसलाई चाहिँ के गर्नु, क्षमा दिनुहोस्। अब यो गरिरहँदाखेरि नि तपाईँ जब त्यो गरिरहनु भएको हुन्छ, आँखा चिम्म गरेर क्षमा दिनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ त्यो फिल गर्नुहोस्। तपाईँको जुन त्यो निराशा, तपाईँको जुन त्यो धोका भएको भावना आएको थियो, मन एकदमै रोएको थियो हैन, सो त्योलाई अब तपाईँ त्यो फर्गिभ दिँदाखेरि तपाईँ कस्तो हुन्छ, कस्तो मोड लिन्छ त्यो निराशाले, त्यो रिसले कस्तो मोड लिन्छ, त्यो सम्झनुहोस्, त्यसलाई फिल गर्नुहोस् है। हामी आँखा बन्दै गरिरहेको हुन्छौँ र नम्बर 7मा हामी के गर्छौँ भने अब आँखा खोल्छौँ है। नम्बर 7मा हामी आँखा खोल्छौँ र अघि हामीले नम्बर उसमा 3मा के गरेका थियौँ, भावनालाई लेखेका थियौँ नि त होइन, त्यसलाई हामी अब के गर्छौँ, बोल्ड गर्छौँ र त्यसलाई बोल्ड गरिसकेपछि I forgive भनेर हामी फेरि त्यसलाई के गर्छौँ त, फर्गिभ गर्छौँ या क्षमा दिन्छौँ। यसरी हामीले है, सो यसरी चाहिँ हामीले क्षमा दिने एक्सर्साइज गर्न सक्छौँ साथीहरू। यो प्र्याक्टिस गर्नुहोस्, कस्तो फिल हुन्छ मलाई कमेन्टमा भन्नुहोस् है। मैले यो कहिलेकाहीँ आफ्नो लाइफमा पनि प्र्याक्टिस गरेको छु, यसले एकदमै आनन्द हुन्छ।
है, जसले गर्दा हामी हाम्रो मानसिक स्वास्थ्यलाई सुदृढ बनाउन सक्छौँ, स्वस्थ बनाउन सक्छौँ र आफ्नो लाइफलाई ब्रान्ड न्यू वेमा के गर्न सक्छौँ, जिउन सक्छौँ। सो साथीहरू, आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक, सब्सक्राइब गरिदिनु होला र धेरै मानिससम्म पुर्याउनु मेरो भिडियोलाई सेयर गरिदिनु होला। र अहिलेको यो कोभिड-19मा तपाईँहरू घरमै बसिरहनु भएको छ। So stay safe, stay home, take care, stay healthy. नमस्ते।